सार्वजनिक सुनवाई कार्यक्रमका सभापतिज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सम्मान्य मान्यज्यूहरू, हाम्रो मेयरज्यूहरू, उपमेयरज्यूहरू, गाविस अध्यक्षज्यूहरू र सम्पूर्ण गण्यमान्य व्यक्तिज्यूहरू उपस्थित यहाँ हुनुभएकोमा म चाहिँ प्रकाश कुमार श्रेष्ठ, बुटवल पावर कम्पनीमा अपरेसन्स डिपार्टमेन्टमा काम गर्छु र आजको यो विद्युत महसुल निर्धारण सम्बन्धमा चाहिँ बुटवल पावर कम्पनीको यो डिस्ट्रिब्युसन जुन हाम्रो विद्युतीकरण हामीले गर्छौँ, हामीले दुईटा एक्टिभिटी छ हाम्रो, जस्तो कि आँधी खोलामा जेनेरेसन पनि छ र डिस्ट्रिब्युसन पनि छ। हामीले जेनेरेसन पनि गर्छौँ र डिस्ट्रिब्युसन पनि गर्छौँ। त्यसले गर्दाखेरि अब डिस्ट्रिब्युसन चाहिँ हाम्रो को स्थिति के छ त, अहिले हामी कुन स्थितिमा छौँ फिनान्सियली र हामीले कसरी सञ्चालन गरिरहेछौँ, कहिलेदेखि सञ्चालन गरेका छौँ भन्ने कुराहरू हजुरहरूको समक्ष चाहिँ म प्रस्तुत गर्न गइरहेको छु। हाम्रो चाहिँ अब बुटवल पावर कम्पनीको हाम्रो चाहिँ अब दुईवटा विद्युत वितरण केन्द्रहरू छन्। एउटा प्युठानमा झिमरुक विद्युत प्युठानमा छ एउटा हाम्रो झिमरुक वितरण केन्द्र, एउटा आँधीखोला वितरण केन्द्र हाम्रो आँधी खोलामा छ। र यसरी चाहिँ हामीले चाहिँ वितरण केन्द्रमा हेर्दाखेरि आँधी खोलामा हाम्रो हालसम्म माघसम्म 40,041 ग्राहकहरू छन् भने झिमरुकमा जुन कि हाम्रो 12 मेगावाटको प्लान्ट हो त्यहाँ चाहिँ माघसम्म चाहिँ 23,366 चाहिँ हाम्रो चाहिँ कन्ज्युमरहरू हुनुहुन्छ अहिले। त्यस्तै गरेर अब हामीले हेर्ने हो भने बिपिसीको जुन डिस्ट्रिब्युसन हामीले आँधी खोलाबाट सुरु गरेका थियौँ 48-49मा, 2048-49मा आँधी खोलाबाट सुरु गऱ्यौँ र त्यसरी नै झिमरुकबाट पनि हामीले 2050 र 51मा सुरु गरेका छौँ। ग्रामीण विद्युतीकरण गर्नलाई चाहिँ डिस्ट्रिब्युसनले विस्तार तथा सञ्चालन र मर्मत सम्भार कार्यहरू गर्दै आइरहेको छ। हाम्रो चाहिँ अनुमति प्राप्त जिल्लाहरू चाहिँ स्याङ्जाबाट हेर्ने हो भने आँधी खोला अन्तर्गत चाहिँ स्याङ्जा र पाल्पा जिल्ला छ र झिमरुकबाट हाम्रो प्युठान र अर्घाखाँची जिल्ला छ। यो हामी चारवटा जिल्लामा चाहिँ अहिले विद्युतीकरण गरिरहेछौँ र त्यसले गर्दाखेरि अहिलेको एक्ज्याक्टली हाम्रो हेर्ने हो भने 2080 माघसम्म जम्मा बिपिसीको डिस्ट्रिब्युसन अन्तर्गत 63,407 घर धुरीलाई हामीले 77 जना कर्मचारीबाट सेवा प्रदान निरन्तर गरिरहेछौँ दिन रात। त्यस्तै विद्युत वितरण गरिएको क्षेत्रमा हाम्रो 1442.43 वर्ग किलोमिटर हाम्रो चाहिँ एरियामा चाहिँ हामीले यो चार जिल्लामा चाहिँ विद्युतीकरण गरिरहेछौँ। प्रत्येक वर्ष हाम्रो चाहिँ उपभोक्ता 1200को दरले थपिरहेछौँ झिमरुक र आँधी खोला दुवै गरेर। हाम्रो यो टोटलमा 7वटा नगद सेन्टर केन्द्र सङ्कलन केन्द्रहरू छ र 7वटा ठाउँबाट हामीले सर्भिस सेन्टर निरन्तर चाहिँ दिनरात हामीले आफ्नो कन्ज्युमरहरूलाई ग्राहकहरूलाई सेवा प्रदान निरन्तर गरिरहेछौँ। प्रति उपभोक्ता प्रति महिना औसत विद्युत खपत कति भइरहेछ भन्ने अहिले हाम्रो हेर्ने हो भने 56.1 युनिट माघसम्मको हेर्ने हो भने जम्मा 56.112 56.12 किलोवाट घन्टा भन्दा युनिट मात्रै खपत हुन्छ हाम्रो एभरेजमा लिने हो भन्ने। त्यस्तै बिपिसीले अब आँधी खोला वितरण केन्द्र जुन हामीले अहिले आँधी खोला वितरण केन्द्रको लागि जुन हामीले अब डिस्ट्रिब्युसन ट्यारिफ विद्युत महसुलको लागि हामीले जुन एप्लिकेसन दिएको छौँ विद्युत नियमन आयोगमा, अब त्यो सम्बन्धी हेर्दाखेरि आँधी खोलामा चाहिँ अहिले हाम्रो 48-49देखि जुन सुरु गऱ्यौँ त्यो चाहिँ कन्टिन्यू गरेका छौँ। दुईवटा जिल्लामा हाम्रो अनुमति छ, पत्र प्राप्त गरेका छौँ र त्यसमा चाहिँ हाम्रो माघसम्म हेर्ने हो भने 40,041 जना ग्राहक छ र 55 जना हाम्रो कर्मचारीहरूबाट हामीले 40,041वटा ग्राहकलाई सेवा निरन्तर हामीले दिइरहेका छौँ। प्रत्यक्ष उपभोक्तामा 17,556 छ र अप्रत्यक्ष 22,385। यो प्रत्यक्ष भनेको जुन हामीले डाइरेक्टली मिटर रिडिङ गर्छौँ हाम्रो कम्पनीले आफै गएर, जस्तो वालिङ एरिया भयो, गलाङ एरिया भयो, रामपुर एरिया भयो, त्यो एरियाहरूमा चाहिँ हाम्रो चाहिँ डाइरेक्ट हो। अप्रत्यक्ष भनेको जुन युजर अर्गनाइजेसनबाट हामीले चाहिँ डिस्ट्रिब्युसन मार्फत जुन हामीले युजर अर्गनाइजेसनले हामीलाई चाहिँ सहकार्य गरिदिनुहुन्छ त्यसलाई चाहिँ हामीले उपभोक्ता अप्रत्यक्ष उपभोक्तामा राखेका छौँ। विद्युत वितरण गरेको क्षेत्र यहाँ चाहिँ हेर्दाखेरि 585 भने 585.94 स्क्वायर किलोमिटरमा हामीले चाहिँ छ यो दुईटा जिल्लामा। र प्रत्येक वर्ष हामीले यहाँ 600 ग्राहक चाहिँ हाम्रो थप हुँदै गइरहेछ। र विद्युत ग्राहक सङ्ख्या जुन हामीले माथि अप्रत्यक्ष उपभोक्ता भनेका छौँ त्यसमा चाहिँ हाम्रो 79वटा विद्युत ग्राहक युजर अर्गनाइजेसन छ। त्यो युजर अर्गनाइजेसन भित्र अन्तर्गत हाम्रो 22,385 चाहिँ ग्राहकहरू छन् अहिले। अब यो दुईवटा जिल्लामा हाम्रो लगभग 6वटा नगरपालिका, गाउँपालिका 4वटामा छौँ हामी। नगद सङ्कलन केन्द्र आँधीखोला अन्तर्गत 6वटा छ, नो लाइट चाहिँ 5वटा छ। त्यस्तै प्रति महिना यहाँ चाहिँ तपाईँको खपत चाहिँ 72.38 जुन टोटल हाम्रो थियो झिमरुक र आँधीखोला गरेर, त्यसले गर्दाखेरि यो एरियामा अलिकता सहरी बजारहरू पनि भएको हुनाले 72.38 किलोवाट घन्टा चाहिँ हाम्रो चाहिँ खपत हुन्छ। जुन कि अब 79-80मा लास्ट इयरको हेर्ने हो भने 68.18 मात्रै छ। अब यो यसो हेर्दाखेरि के देखिन्छ भने यो खपत कन्ज्युम्सन चाहिँ प्रत्येक कन्ज्युमरको चाहिँ बढिरहेको जस्तो देखिरहेछ अहिले, र यो चाहिँ बढ्दै जानेछ। हामी चाहिँ यो एरियामा छौँ, जुन रातो एरिया छ नेपालको हो, त्यो एरियामा चाहिँ हामीले काम गरिरहेछौँ। हाम्रो चाहिँ अब यो ग्राहक र तपाईँको कन्ज्युमर ग्रोथ, ग्राहक चाहिँ यसरी बढ्दै गइरहेछ हाम्रो होइन, प्रत्येक वर्ष चाहिँ हाम्रो ग्राहक थपिँदै गइरहेछ, त्यही अनुसारले यो चाहिँ देखाइएको छ। त्यस्तै चाहिँ हाम्रो चाहिँ इनर्जी कन्जम्सन र रेभिन्यू, हाम्रो इनर्जी माथिको चाहिँ हाम्रो हेर्ने हो भने रेभिन्यू मिलियन पैसा हो, त्यो चाहिँ तलको जुन छ इनर्जी कन्जम्सन हो। इनर्जी सेल छ र इनर्जी सेल हाम्रो अब एकचोटि 73 सालमा अलिकता ट्यारिफ बढेको हुनाले अलिकता बढ्या हो, होइन भने लगभग फ्ल्याट जस्तै छ इनर्जी रेभिन्यू चाहिँ। अब हामीले यो जिल्लामा चाहिँ तपाईँको 3-4वटा ट्रान्सफर हाम्रो लाइनहरू छ, लाइनमा चाहिँ 33 केबी लाइनबाट हामीले चाहिँ सप्लाई दिएका छौँ। त्यस्तै 11 केबी पनि छ र 1 केबी पनि छ। यो 1 केबी भनेको एकदम स्पेसल नेपालको लागि चाहिँ सिस्टम हो, यो चाहिँ प्राय कहीँ पनि नेपालमा छैन, एनइएमा पनि छैन। हाम्रो मेन उद्देश्य त्यति बेला के थियो भने जुन हाम्रो हाइवे छ तपाईँको इस्ट यो सिद्धार्थ हाइवे हो, सिद्धार्थ हाइवेको चाहिँ दायाँ बायाँ कम्तीमा 5 किलोमिटरसम्म हामीले विद्युतीकरण गर्ने भन्ने हिसाबले हामीले 1 केबी यो सिस्टम चाहिँ त्यति बेला इन्ट्रोड्युस गरे हो। तर अब यसलाई चाहिँ हामीले बिस्तारै अब 11 केबीमा चाहिँ सार्दैछौँ, किनभने लोडहरू बढ्दै गएको हुनाले यो 1 केबीले चाहिँ अब नभ्याउने भयो, त्यसैले यसलाई हामीले अपग्रेड चाहिँ अब गर्दैछौँ बिस्तारै। अनि ट्रान्सफर्ममा पनि हाम्रो त्यही अनुसारले 33 केबी बाई 1 केबी छ, 33.4 छ, 11.4 छ, 1.24 र 0.4 को पनि छ। अब अहिलेको हाम्रो लस, वितरणमा लस चाहिँ 14.38% जति छ हाम्रो वितरणमा लस टोटल। र हाम्रो चाहिँ पिकमा चाहिँ प्रत्येक उपभोक्ता ज्यूहरूले चाहिँ प्रत्येक हाम्रो कन्ज्युमर ज्यूहरूले चाहिँ 180 वाट चाहिँ विद्युत खपत गर्नुहुन्छ एभरेजमा। लोड फ्याक्टर 50% छ, भोल्टेज ड्रप चाहिँ 10 देखि 15% हुन्छ। अब यो पनि एउटा हाम्रो इस्यु हो, भोल्टेज ड्रप पनि कसरी यसलाई चाहिँ सुधार गर्ने र हाम्रो कन्ज्युमरहरूलाई, हाम्रो उपभोक्ताहरूलाई चाहिँ क्वालिटी सप्लाई दिन सकिन्छ, त्यो पनि हाम्रो लक्ष्य छ। त्यो चाहिँ त्यसमा पनि हामीले काम गरिरहेछौँ, किनभने ग्रामीण विद्युतीकरण भएको हुनाले हजुरहरूलाई सबलाई थाहा नै छ, यो चाहिँ एकदम महँगो र एकदमै कस्तो हुन्छ भने रिपेयर र मेन्टेनेन्स गर्न र इन्भेस्टमेन्ट गर्न धेरै नै गाह्रो हुन्छ, किनभने यसबाट रिटर्न धेरै आउँदैन। तैपनि हाम्रो लक्ष्य के छ भने हामीले जुन एरियामा सर्भिस दिएका छौँ त्यो एरियामा हाम्रो चाहिँ सेवा चाहिँ राम्रो होस्, 24 घन्टा हामीले सेवा दिन पाओस् भन्ने हाम्रो उद्देश्य हो। त्यही अन्तर्गत हामीले काम चाहिँ पनि गरिरहेछौँ अहिले। अब त्यसमा कहिलेकाहीँ चाहिँ अलिकता ल्याप्सेसहरू हुन सक्ला, त्यसको लागि हामी क्षमा चाहन्छौँ। तर अब त्यही अनुसारले हाम्रो चाहिँ अब आँधी खोलामा चाहिँ यो चाहिँ विद्युत वितरण केन्द्रमा मात्रै हेर्ने हो भने हामीले हजुरहरूलाई, हाम्रो ग्राहकज्यूहरूलाई चाहिँ 55 जना कर्मचारी छ र त्यो 55 जना कर्मचारीले हामी हजुरहरूलाई सेवा निरन्तर दिइरहेछौँ। अब यो चाहिँ त्यही कुल उपभोक्ताको नै कुरा हो, 40,000 जति हाम्रो छ, त्यसैको एउटा चार्ट हो यो। हाम्रो अब कुल बिक्री यो चाहिँ 79 र 80 यो आर्थिक वर्ष 2079 र 80 को जति पनि हाम्रो यो डाटाहरू छ त्यति बेलाको हो, किनभने हाम्रो सम्पूर्ण डाटा त्यही भएको हुनाले त्यही डाटालाई हामीले रिफरेन्स लिएर हामीले ERC मा चाहिँ ट्यारिफ चाहिँ समायोजनको लागि चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ। र त्यसैले गर्दाखेरि यो अहिलेको होइन कि 79 र 80 हामीले निवेदन दिएको बेलामा जति बेला चाहिँ हाम्रो त्यो फिस्कल इयरको सम्पूर्ण डाटा आइसकेको डाटा हामीले लिया हो। त्यसमा हाम्रो कुल बिक्री हेर्नुभयो भने 32.56 गिगावाट our जति छ। त्यसमा ग्राहस्थ वर्गहरूले चाहिँ 25.53 गिगावाट our चाहिँ बिक्री भएको छ। औद्योगिक वर्गलाई चाहिँ 2.51 गिगावाट our र अन्य वर्गहरूलाई चाहिँ तपाईँ 4.52 गिगावाट our गरेर टोटल चाहिँ हामीले 32.56 गिगावाट our हामीले बिक्री गरेका छौँ। र यसैको आधारमा हामीले त्यसपछि हाम्रो आर्थिक स्थिति के हुन्छ त भन्ने हामीले यहाँ प्रेजेन्ट गर्न खोजिरहेका छौँ हजुरहरूको सामु। अब अहिलेसम्म हामीले कति यो अब यो इन्फ्रास्ट्रक्चर हामीले चाहिँ अब जस्तो कि कति लगानी गरेका छौँ, जस्तो कि अहिलेसम्म हामीले 34 करोड 35 लाख 20 हजार नेपाली रुपियाँ लगानी गरेका छौँ अहिलेसम्म। यो चाहिँ अनुदान बाहेक हो। हामीले अनुदान पनि जस्तो कि नोराडबाट, युएसएडबाट, युएमएनबाट, विभिन्न सङ्घ संस्थाहरूबाट पनि हामीले अनुदान ग्रान्टमा पैसा ल्याएर पनि हामीले हजुरहरूलाई सेवा निरन्तर दिइरहेका थियौँ र अहिले पनि दिइरहेका छौँ। हामीले पाउन्जेलसम्म हामीले चाहिँ त्यस्तो अनुदानहरू पायो भने हामीले त्यहाँ चाहिँ एप्रोच गरेर हामीले ल्याउँछौँ। र त्यो गर्दाखेरि जुन 34 करोड 35 लाख छ त्यो चाहिँ हाम्रो इक्विटी हो, बिपिसीले आफ्नो लगानी गरे हो। तर त्यतिकै लगभग चाहिँ हामीले ग्रान्टबाट पनि ल्याएर हजुरको सेवा गरेका छौँ। भन्दापछि के हो भने लगभग 60-70 करोड चाहिँ हामीले चाहिँ अहिले त्यो सबै इन्फ्रास्ट्रक्चर बनाउँदाखेरिको लागेको लागत हो। तर हामीले यो क्यालकुलेसनमा यसमा किनभने ग्रान्टबाट आएको पैसालाई हामीले रिटर्न लिँदैनौँ, त्यो चाहिँ त्यही खातामा हुन्छ। कति अब धेरै जसो हामीले भिडिसीले पनि सहयोग गर्नुभएको छ, पहिला डिडिसीले पनि सहयोग गर्नुभएको छ। त्यो सबै हामीले सहयोग गरेको जति पनि रकम हो हामीले उहाँहरूकै खातामा राखेका छौँ। हामीले त्यसको रिटर्न लिएका छैनौँ अहिलेसम्म र लिने पनि छैनौँ, किनभने हाम्रो सिस्टमले दिँदैन त्यो। त्यसले गर्दाखेरि अब अहिले हेर्ने हो भने 34 करोड यो भयो र 25 भनेपछि 50-60 करोडको हाम्रो चाहिँ बुक भ्यालु हो वास्तवमा। तर अहिलेको लगानी हेर्ने हो भने त्यतिकै नेटवर्क अहिले बनाउनु पर्यो भने लगभग 1.5 देखि 2 अर्ब रुपियाँ चाहिँ खर्च हुन्छ अहिलेको हिसाबमा। तर यो चाहिँ बुक भ्यालु हो। त्यसमा चाहिँ हाम्रो 33 केबी लाइन हेर्नुभयो भने 288.65 किलोमिटर छ। त्यसपछि हाम्रो 11 केबीको लाइन 120 किलोमिटर जति छ र लो भोल्टेज लाइन हाम्रो 2942.74 किलोमिटर छ र ट्रान्सफर्मर हाम्रो 141 वटा छ र जम्मा जडित क्षमता 14 MVA छ। 14 MVA छ। यहाँ हजुरहरूले यो हेर्नुभयो भने 14 MVA हो। त जबकि तपाईँको आँधी खोलाको हाम्रो क्यापेसिटी 9.4 किलो मेगावाट मात्रै हो। हाम्रो लोकल हामीले चाहिने चाहिँ 14 MVA भयो, तर हाम्रो आफ्नो जेनेरेसन भनेको 9.4 मेगावाट मात्रै भएको हुनाले हाम्रो जेनेरेसनले जस्तो ड्राई सिजनमा सप्लाई चाहिँ दिन पुग्दैन। जस्तो अहिलेको महिनामा लास्टदेखि 2-3 महिनादेखि अहिले हेर्दाखेरि जम्मा 3 मेगावाट 4 मेगावाट मात्रै उत्पादन हुन्छ। तर हाम्रो पिकमा साँझ र बिहान हेर्ने हो भने हाम्रो चाहिँ डिमान्ड हाम्रो क्षेत्रमा लगभग 9-10 मेगावाट हुन्छ। अब त्यो कुरा चाहिँ हामीले के गर्छौँ भने एनइएबाट किनेर पनि हजुरहरूलाई निरन्तर चाहिँ सप्लाई गरिरहेछौँ र त्यसमा हामीले कहिले पनि लोड सेडिङ चाहिँ गरेका छैनौँ। त्यसले गर्दाखेरि यसले पनि एउटा महत्त्वपूर्ण हामीलाई चाहिँ फिगर दिइरहेछ। त्यस्तै हाम्रो चाहिँ अब वित्तीय त्यसमा बिक्रीबाट हामीले अब कति चाहिँ जस्तो कि आय कति भएछ भने 207 मिलियन रुपियाँ भनेपछि 20 करोड जति हाम्रो आय हो। त्यसमा 19 करोड चाहिँ हाम्रो विद्युत बिक्रीबाट र अन्य सेवाहरूबाट चाहिँ 1 करोड 20 लाख गर्दाखेरि हाम्रो 20 करोड जति आउँछ। खर्च चाहिँ तपाईँको लगभग 29 करोड छ र कुल घाटा अब यहाँ आयो। यो के हो भने हामीले बुझ्दाखेरि अब जेनेरेसनलाई हामीले ओभरअल कम्पनी बिपिसीलाई लिँदैन, यो हाम्रो डिस्ट्रिब्युसन पनि एउटा युनिट हो र डिस्ट्रिब्युसन हामीले भिन्दै किसिमले चलायो भने यो घाटा हामीलाई चाहिँ डिस्ट्रिब्युसनमा लाग्ने भयो। 8 करोड 27 लाख हाम्रो अपरेसन मेन्टेनेन्समै घाटा छ। त्यो भनेको स्टाफहरूलाई खर्च दिने, स्टाफहरूको स्यालेरी दिने, अपरेसन मेन्टेनेन्स हजुरहरूको गर्ने, त्यो सबै खर्च हेर्दाखेरि हामीलाई 8 करोड 27 लाख चाहिँ कुल घाटा देखिया छ 2079 र 80 को हिसाबले गर्दाखेरि, आर्थिक वर्षले गर्दाखेरि त्यति देखिया छ त्यो। अब त्यस्तै अब ग्रामीण विद्युतीकरणमा के चुनौतीहरू छ, किनभने हामीले 2048 देखि नै ग्रामीण विद्युत गर्दै आएको छौँ र ग्रामीण विद्युतीकरणमा कस्तो छ भने नाफा छैन, घाटै घाटा छ। किनभने त्यहाँ जुन किसिमको खर्च हुन्छ त्यसको चाहिँ रिटर्न आउँदैन, रेभेन्यू आउँदैन, किनभने त्यहाँ हजुरको यो कन्जम्सन पनि कम हुन्छ, हाम्रो कन्ज्युमरहरूले कमै युज गर्नुहुन्छ। किनभने गाउँघरमा त्यति बेला हाम्रो के थियो भने एउटा इन्भाइरोमेन्टल प्रोटेक्सनको लागि जस्ट किरोसिनलाई रिप्लेसमेन्ट गर्ने, फायरवुडलाई रिप्लेसमेन्ट गर्ने, ताकि इन्भाइरोमेन्ट चाहिँ प्रोटेक्ट होस् र हाम्रो कन्ज्युमरहरूले, यो भेगका कन्ज्युमरहरूले चाहिँ एउटा स्वच्छ चाहिँ इनर्जी चाहिँ पाओस् भनेर हामीले सुरु गरेका हो। त्यसैले त्यतिबाट हामीले दाताबाट पनि अनुदान पायो र त्यही अनुसारले हामीले चाहिँ विद्युतीकरण सुरु गर्दै 48 सालदेखि। अब हाम्रो पहाडी भूभागमा पनि छरिएर छन् हाम्रो घरहरू। एउटा घरमा बत्ती लैजानलाई हामीलाई 25 देखि 30 हजार कम्तीमा पैसा चाहिन्छ, जुन कि सहर बजारमा हामीले गर्यो भने 25-30 हजार रुपियाँले 10वटा घरलाई विद्युत वितरण गर्न सकिन्छ। त्यसले गर्दाखेरि पनि ग्रामीण भेगमा चाहिँ निकै नै हामीलाई चाहिँ महँगो पर्छ विद्युतीकरण गर्नलाई। अनि त्यस्तै हाम्रो कार्यक्रमहरू, यो सडकहरू पनि त्यति बेला अहिले त धेरै ठाउँमा सडकहरू भइसकेको छ, तैपनि त्यति बेला सडकहरू नहुँदाखेरि पनि हामीले पोल चाहिँ बोकेर लगेर ठाउँ ठाउँमा चाहिँ हामीले विद्युतीकरण गर्ने हो। त्यसले गर्दाखेरि पनि त्यति बेला चाहिँ इन्भेस्टमेन्ट चाहिँ धेरै चाहिएको थियो, महँगो पर्यो। र त्यस्तै तपाईँको अब मर्मत सम्भारमा पनि, किनभने मर्मत सम्भारमा पनि एउटा घरमा मर्मत गर्न जाँदाखेरि दिनभरि लाग्ने हुन्छ। त्यसले गर्दाखेरि पनि जुन अब मर्मत गर्नलाई खर्च लाग्छ त्योभन्दा चाहिँ त्यहाँबाट जुन आउनुपर्ने हो इन्कम त्यो धेरै नै न्यून भएको हुनाले त्यसमा चाहिँ एकदमै घाटा चाहिँ देखिया छ अहिले। त्यस्तै हाम्रो चाहिँ विद्युत महसुल दर पनि कम छ। अब हामीले कम्पेयर गर्दाखेरि त अब हामीले विद्युत प्राधिकरण एनइएकोसँग मात्रै कम्पेयर गर्ने हो, किनभने नेपालमा दुईवटा मात्रै संस्थाले विद्युतीकरण गरेको छ, एउटा चाहिँ एनइएले गरेको छ र एउटा हामीले बिपिसीले गरेका छौँ, अरूले गर्नु भएको छैन। त्यसले गर्दाखेरि अब एनइएले लगभग 77 जिल्लामै उहाँको छ। हामी चाहिँ अब 77 जिल्लामा यो आँधी खोलामा हेर्ने 2 जिल्लामा त्यो पनि पार्टली हामीले गरेका छौँ, फुल्ली गरेका छैनौँ। अब त्यो कम्पेयर गर्दै हुँदाखेरि अब एनइए भन्दा पनि हाम्रो चाहिँ धेरै कम छ अहिले। अब त्यस्तै अब ग्रामीण विद्युतीकरणमा पनि माग अहिले बढिरहेछ, त्यसले गर्दाखेरि अब सिस्टमहरू चाहिँ रिइन्फोर्स गर्नुपर्ने हुन्छ, अपग्रेड गर्नुपर्ने हुन्छ, सुधार गर्नुपर्ने हुन्छ। त्यसमा प्रणाली अपग्रेड गर्ने ठुलो चुनौती छ, किनभने लगानी धेरै लाग्ने भयो त्यसमा। विद्युत अभावबाट आँधी खोलाबाट दूर जुन हामीले पिक आवरमा हामीसँग नभएको विद्युत हामीले एनइएबाट उच्च दरमा किनेर हामीले चाहिँ आफ्नो ग्राहकहरूलाई चाहिँ एकदम सस्तोमा, सस्तो भन्दा एकदम कम दरमा हामीले चाहिँ अहिले पनि सप्लाई गरिरहेछौँ। त्यो विद्युत महसुलको हाम्रो इतिहास हेर्ने हो भने वास्तवमा 2048 सालदेखि सुरु गऱ्यौँ, तर के भयो भने विद्युत महसुल निर्धारण नियमावली 2054 लागूभन्दा पहिले 53सम्म वार्षिक रूपमा हामीले चाहिँ आफ्नो किसिमले विद्युत बढाउँदै गइरहेका थियौँ। किनभने त्यति बेला के थियो भने ट्यारिफ कमिसन थिएन, विद्युत महसुल विभाग थिएन। नहुँदाखेरि अब बिपिसीलाई एउटा सजिलो के थियो भने प्रत्येक वर्ष थोरै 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 चाहिँ बढाएर एडजस्टमेन्ट गर्दै चाहिँ हामीले लगाएका थियौँ त्यति बेला। तर अब एकचोटि के भइहाल्यो भने विद्युत महसुल दर जुन ट्यारिफ कमिसन फिक्सेसन तपाईँको फर्म भइसकेपछि ट्यारिफ फिक्सेसन कमिसनको तपाईँको एप्रुभल नलिकन विद्युत यो महसुल चाहिँ हामीले चेन्ज गर्न नमिल्ने भयो। त्यसले गर्दाखेरि 2052-53 सालदेखि 2073 सालसम्म हाम्रो चाहिँ विद्युतमा कुनै पनि महसुल चाहिँ चेन्जेस आएन। जुन 53मा थियो त्यही 73सम्ममा गयो। त्यो दौरानमा एनइएको 4 देखि 5 चोटि विद्युत महसुल बढ्यो। हामीले प्रत्येकचोटि चाहिँ विद्युत महसुल आयोग आउँदाखेरि हामीले पनि निवेदन दिन्थ्यौँ, तर हाम्रो निवेदन भन्दा पहिला नै एनइएको ट्यारिफ बढेपछि तपाईँको विद्युत नियमन आयोग डिजल्भ हुन्थ्यो।
त्यसले गर्दाखेरि के भयो भने हामी चाहिँ अब सकसमा पर्यो। सकसमा इन the sense के हो भने अब विद्युत पनि नबढ्ने, विद्युतको अब हाम्रो महसुल नबढ्ने, तर हामीले कन्टिन्यू तर सप्लाई दिइराख्यौँ। हामीले बिचमा कतै पनि इन्टरप्सन गरेनौँ, हामीले चाहिँ कन्टिन्यू नै सप्लाई दिइराख्यौँ, एनइएसँग पनि किनेर दिइराख्यौँ। तर अब आशा गरेर कि एक दिन एक दिन यो बढ्छ भनेर, त्यसले गर्दाखेरि 20 वर्षपछि 2073 सालमा मात्रै त्यसपछि पुनरावलोकन भयो र त्यति बेला उहाँहरूले कन्सिडर गरेर केही मात्रामा चाहिँ त्यति बेला चाहिँ विद्युत महसुल दरको स्ट्रक्चर पनि चेन्ज गरिदिनु भयो र विद्युत महसुल पनि अलिक बढ्यो। र त्यति बेला कति बढ्यो भने तपाईँको एनइएको भन्दा हाम्रो लगभग त्यही 36% कम राखेर उहाँहरूले बढाइदिनु भयो। अब त्यति बढे पनि हामीलाई अलिकता राहत भयो, तैपनि हाम्रो त्यति बेला चाहिँ जुन लस थियो लस चाहिँ मेकअप भएन। त्यसले गर्दाखेरि हामी स्टिल लसमै छौँ डिस्ट्रिब्युसनको हिसाबले हेर्ने हो भने। र अहिले पनि हामीले निरन्तर चाहिँ अब लसमै भए तापनि हामी हजुरहरूलाई चाहिँ सेवा निरन्तर चाहिँ दिने रहेको छौँ यसमा। त्यही हिसाबले अब यसमा हेर्दाखेरि हाम्रो पनि अरू अहिले अब जुन विद्युत महसुल दर कम र हाम्रो लस जुन हाम्रो भयो त्यो हिसाबमा अब हामीले एउटा कुरा गर्नु पर्दाखेरि जुन हामीले एनइएबाट जस्तो कि हामीले हजुरहरूलाई पिक आवरमा अथवा हाम्रो जेनेरेसन नभएको बेलामा हामीले एनइएबाट खरिद गरेर जुन हजुरहरूलाई दिन्छौँ त्यसमा चाहिँ हामीले एनइएबाट खरिद गर्दाखेरि 10 रुपियाँ 80 पैसामा खरिद गर्नुपर्छ। 10 रुपियाँ 80 पैसामा खरिद गरेर हजुरहरूलाई अहिले हामीलाई एभरेजमा 5 रुपियाँ 91 पैसामा विद्युत सप्लाई गरिरहेको छौँ। त्यो गर्दाखेरि के देखियो भने पर युनिट नै 4 रुपियाँ 80 पैसा बढी हामीले एनइएलाई तिर्नु पर्यो। र लास्ट इयर तपाईँको यही ड्राई सिजनमा 3 महिनामा लगभग हामीले त्यो बापत 60 लाख बढी एनइएलाई पैसा तिर्यौँ। अहिले पनि चैतसम्म हामीले 60 लाख बढी एनइएलाई पैसा तिरिसकेका छौँ। त्यसले गर्दाखेरि के हो भने यसले गर्दाखेरि पनि हामीलाई चाहिँ अलिकता जुन रेभिन्यू हो रेभिन्यूमा चाहिँ धेरै ठुलो घाटा लागेको छ। र हामी एनइएहरूलाई चाहिँ बारम्बार भनिरहेका छौँ यो हाम्रो लागि होइन, यो पब्लिकको लागि हो, जनताको लागि हो। यदि बिपिसी नभएको भए आज तपाईँहरूले नै यो सप्लाई गर्नुपर्ने हुन्थ्यो, तर तपाईँको सबै चाहिँ काम चाहिँ एउटा किसिमले बिपिसीले पनि गरिदिएको हुनाले तपाईँले जुन रेटमा हामीले तपाईँलाई बिक्री गर्छौँ त्यही रेटमा तपाईँले पनि हामीलाई दिनुहोस्। यो अपग्रेडिङ भन्दा पहिला थियो, अपग्रेडिङ भन्दा पहिला के थियो भने नेटिङ थियो, जतिमा हामीले बिक्री गर्थ्यौँ त्यतिकैमा किन्न पाइन्थ्यो। तर अपग्रेडिङ पछि उहाँहरूले के गरिदिनु भयो भने जतिमा हामी बिक्री गर्छौँ हामीले किन्दाखेरि कमर्सियल रेटमा मात्रै तपाईँले पाउनुहुन्छ भनेर 10 रुपियाँ 80 पैसा गरिदिनु भयो। र यसमा हामीले निवेदन पनि दिएका छौँ, मन्त्रीजीहरूसँग पनि कुरा गरेका छौँ, एनएसँग पनि कुरा गरेका छौँ। उहाँले चाहिँ हुन्छ हामी चाहिँ कुरा गर्छौँ भन्नुभएको छ, तर अहिलेसम्म यो निर्णय नभएको हुनाले सायद यो वर्ष हामीले बढी बिजुली एनइएबाट किनेर हजुरलाई दिँदाखेरि, किनभने वैशाखमा पनि पानी परेको छैन अहिलेसम्म, नपरेको हुनाले लगभग 1 करोड भन्दा बढी चाहिँ हामीले पैसा बढी एनइएलाई दिनुपर्ने हुन्छ यो केसमा। अब यो अलिकता सानो छ, यसमा देखिँदैन हजुरहरू, अलिकता यो प्रोजेक्टरले गर्दाखेरि। अब हाम्रो ग्राहक वर्गको यो जुन विभिन्न क्याटेगोरीहरू छ त्यो हेर्दाखेरि 5 एम्पियरमा लगभग हाम्रो 73% ग्राहकहरू हुनुहुन्छ, 15 एम्पियरमा 22% ग्राहकहरू हुनुहुन्छ। भनेपछि मेजोरिटी ग्राहक तपाईँको 5 र 15 एम्पियरमा मात्रै छ, बाँकीमा चाहिँ एकदमै न्यून छ ग्राहकहरू। त्यसले गर्दाखेरि यसबाट पनि के देखिन्छ भने हाम्रो चाहिँ डिस्ट्रिब्युसन भनेको ग्रामीण भेगको डिस्ट्रिब्युसन हो, जहाँ कि तपाईँको भनौँ न डिमान्ड चाहिँ धेरै छैन। त्यस्तै ग्राहकको मिटरमा हेर्ने हो भने लगभग हामीले मिटरबाट 59.9 ग्राहक मिटर वर्गबाट हाम्रो चाहिँ टोटल रेभेन्यू हेर्दाखेरि 59.9% चाहिँ आउँछ। र ग्राहक वर्ग अर्को ग्राहक वर्गमा संस्थाबाट, ग्राहक संस्थाबाट 24% आउँछ, माथिको डाइरेक्ट भयो तलको इन्डाइरेक्ट भयो 24% आउँछ र बाँकी चाहिँ एकदमै न्यून छ, 7%, 2%, 3% गर्दाखेरि के हो भने ग्राहक वर्गमा मिटरको चाहिँ म्याक्सिमम हाम्रो 60% जति हाम्रो रेभेन्यू त्यहाँबाट आउने गरेको छ। अब हामीले आर्थिक विवरण जुन 2079 र 80 79 र 80 को जुन छ त्यसको आधारमा जुन हामीले एउटा प्रोजेक्सन गरेका छौँ र त्यसकै आधारमा हामीले ट्यारिफको समायोजनको लागि एप्लिकेसन दिएका छौँ। अब त्यसको चाहिँ विवरण हेर्दाखेरि के देखिन्छ भने 38 करोड तपाईँको विद्युत खरिदमा 38 करोड भनेपछि डिस्ट्रिब्युसनले पनि त विद्युत कहीँबाट न कहीँ किनेर त उसले फेरि बेच्नुपर्ने भन्ने कुरा हो। जस्तो हामीले एनएबाट किन्छौँ, अब जेनेरेसनबाट किन्छौँ भने त्यो आउने भयो यसमा। त्यसपछि विद्युत बिक्रीबाट हाम्रो 32 करोड जति हाम्रो त्यसबाट पैसा आउँछ। स्वयं खपत आफै हामीले खपत गर्दाखेरि 36 लाखको गर्छौँ। हाम्रो चाहिँ जुन लाइनमा लसेजहरू छ त्यो लसेजको हिसाब गर्ने हो भने लगभग 54 लाख रुपियाँ जति आउँछ र नेटवर्क लस हाम्रो 14.38 छ। अब यो नेटवर्क लस पनि हामीले घटाउन खोजिरहेछौँ, तर यो घटाउनलाई चाहिँ इन्भेस्टमेन्ट चाहिँ चाहिने हुन्छ, विभिन्न अब सुदृढीकरणको कामहरू गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब यो लस चाहिँ हामीले घटाउने प्रयास गरिरहेछौँ अहिले पनि। यो लस घट्नु भनेको विद्युतको क्वालिटी चाहिँ बढ्नु। अब त्यस्तै विद्युत खरिद खर्च, अब त्यति बेला त हामीले बिक्री गर्यौँ, अब खर्च कति हो भने त 19 करोड तपाईँको हाम्रो विद्युत खर्च भयो, खरिद खर्च भयो। वितरण नेटवर्क खर्च तपाईँको 1 करोड 81 लाख जति भयो। त्यस्तै तपाईँको कर्मचारी लागतको खर्च 3 करोड 61 लाख भयो। अनि त्यसपछि अन्य खर्चहरू तपाईँको 47 लाख जति आउँछ। त्यस्तै अब सञ्चालक गर्ने जुन हाम्रो हेड अफिसको सानो पोर्सन मात्रै हामीले यसमा एड गरेका छौँ, त्यो भनेको 2 करोड जति हो। र डिप्रिसिएसन ह्रास कटी जति हो त्यो 1 करोड 56 लाख। अन्य खर्च भनेको 49 लाख हो। भन्दाखेरि टोटल खर्च कति भयो भने 29 करोड जति आयो। अब यो 29 करोड खर्च र आम्दानीको डिफरेन्स हेर्दाखेरि के देखिन्छ भने जुन आय आउँछ त्यो आय गर्दाखेरि विद्युत बिक्रीबाट आय 19 करोड 45 लाख, त्यसपछि विद्युत सेवाहरू जुन हामीले दिन्छौँ ग्राहकहरूलाई त्यहाँबाट 42 लाख जति आउँछ। त्यसपछि अन्य सेवाहरूबाट चाहिँ मिटरहरू र अरू अरू कुराहरूबाट जति आउँछ त्यो 86 लाख जति आउँछ। जम्मा आय, जम्मा इन्कम हाम्रो 20 करोड 75 लाख जति देखियो। अब त्यो हिसाबले हेर्दाखेरि 8 करोड 27 लाख 80 हजार 100.84 चाहिँ हामीलाई चाहिँ नोक्सानी चाहिँ देखिएको छ। यो नोक्सानी भनेको अपरेसन मेन्टेनेन्समा मात्रै हो, यो चाहिँ इन्भेस्टमेन्टमा होइन। तर के छ भने जम्मा लगानी जुन हामीले मैले सुरुमा हजुरहरूलाई प्रेजेन्ट गरेँ त्यसमा चाहिँ जम्मा लगानी सो लगानी जुन बिपिसीले आफ्नो लगानी लगाएको छ, यसमा कुनै पनि ग्रान्टको कुनै पनि डिडिसी भिडिसीहरूले जुन हामीलाई सहयोग गर्नुभएको छ त्यसको कुनै यसमा चाहिँ हामीले राखेको छैन। त्यसको यो भनेको बिपिसीको आफ्नो लगानी हो 34 करोड 35 लाख। अब के छ भने अब नियम अनुसारले अहिले मार्केटमा के छ भने कुनै पनि इन्भेस्टमेन्ट गर्दा 17% चाहिँ रिटर्न आउनुपर्छ भन्ने एउटा मान्यता छ। जस्तो हामीले केही कतै इन्भेस्टमेन्ट गरिरहेछौँ भने हामीलाई कति रिटर्न चाहिने हो त भन्दाखेरि अहिले चाहिँ इन्टरनेसनल र मान्यता के छ, नेसनल मान्यता के छ भने 17% रिटर्न आयो भने म यसमा इन्भेस्टमेन्ट गर्छु भन्ने एउटा चाहिँ मान्यता हो। त्यो मान्यताको आधारमा मात्रै मैले यहाँ राखेको हो, त्यो चाहिँ अलि तलमाथि हुन सक्ला। त त्यो गर्दाखेरि के देखियो भने यहाँ 34 करोडको 17% गर्दाखेरि 7 करोड 29 लाख 97 थाउजन्ड देखिन्छ। त्यति रिटर्न हामीलाई आउनुपर्ने थियो। यदि त्यो पैसा मैले ब्याङ्कमा अथवा कतै इन्भेस्टमेन्ट गरेको भए त्यति चाहिँ मलाई फाइदा हुन्थ्यो, रिटर्न आउँथ्यो भन्ने कुरा हो। त्यसले गर्दाखेरि जम्मा अब अपरेसन र मेन्टेनेन्समा को नोक्सानी 8 करोड 27 लाख र जम्मा नोक्सानी यसको 17% गर्दाखेरि हामीलाई टोटल 15 करोड 57 लाख चाहिँ हामीलाई चाहिँ एडिसनल इन्कम चाहिँ आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले जुन अब अहिले सर्भिस दिइरहेका छौँ हजुरहरूलाई, त्यो सर्भिस बापत हामीलाई यति आयो भने हाम्रो सिस्टम चाहिँ एकदमै सस्टेन हुन्छ र हामी चाहिँ यो क्षेत्रमा अझ इन्भेस्टमेन्ट गरेर सुदृढीकरण गरेर काम गर्न सकिन्छ भन्ने चाहिँ यो हिसाबले चाहिँ हामीलाई 15 करोड जति चाहिँ एडिसनल इन्कम चाहिन्छ भन्ने चाहिँ यो फिगरबाट देखिन्छ। यो फिगर ओपन फिगर हो। यो चाहिँ हाम्रो के भन्छ भने सबै ठाउँमा एभाइलेबल छ, तर यो डिस्ट्रिब्युसनसँग रिलेटेड कुरा हो। फेरि यसलाई चाहिँ बिपिसीको ओभरअल चाहिँ सँग कुरा गर्यो भने यो चाहिँ मिल्दैन, किनभने प्रत्येक युनिटको आफ्नो आफ्नो बिजनेस भएको हुनाले त्यो अनुसारले हामीले चाहिँ यो प्रेजेन्ट गरे हो।
अब यो हिसाबले हेर्दाखेरि हाम्रो औसत एभरेज बिलिङ दर 5 रुपियाँ 98 छ। अहिले हामीले जुन विद्युत बिक्री गरिरहेका छौँ त्यसको औसत चाहिँ हामीले हजुरहरूबाट पाउने 5 रुपियाँ 58 पैसा हो। कसैले 3 रुपियाँ तिर्नुहुन्छ, कसैले 7 रुपियाँ तिर्नुहुन्छ, त्यो सबै एभरेज गर्दा 5 रुपियाँ 58 पैसा हो। र अन्य सेवाहरू जुन हामीले भन्यौँ, अब रिपेयर मेन्टेनेन्सबाट आउने इन्कमहरू, मिटर बेचेर आउने इन्कमहरू, त्यो गर्दाखेरि सबै जोड्यो भने 6 रुपियाँ 37 पैसा पर युनिट चाहिँ हामीलाई चाहिँ अहिले पैसा त्यो दरले आइरहेछ। तर हाम्रो जुन खर्च हामीले अघि देखायौँ, खर्च हेर्दाखेरि कति रुपियाँ छ भने 8 रुपियाँ 91 पैसा। एक युनिट बेच्दाखेरि हामीलाई 8 रुपियाँ 91 पैसा चाहिँ खर्च भइरहेछ, तर एक युनिट बेच्दाखेरि हामीलाई 6 रुपियाँ 37 पैसा मात्रै आएको छ। त्यसले गर्दा के देखियो भने हाम्रो नोक्सानी 2 रुपियाँ 54 पैसा प्रति युनिटमा देखियो। 2 रुपियाँ 54 पैसा हामीलाई दियो भने जुन 8 करोडको घाटा हो त्यो चाहिँ फुलफिल हुन्छ। अब त्यसबाहेक हामीले प्रति युनिट लगानीमा जुन हामीले 35 करोड लगानी लगाएका छौँ, त्यसमा यदि हामीले प्रति युनिट कति आउनु पर्यो भन्ने कुरा गर्दाखेरि 2 रुपियाँ 24 पैसा आउनु पर्यो। त्यो हिसाबले टोटलमा हामीलाई 4 रुपियाँ 78 पैसा, अहिलेको जुन हाम्रो 6 रुपियाँ 37 पैसा छ त्यसमा 4 रुपियाँ 78 पैसा जोड्यो भने 11 रुपियाँ 16 पैसा हामीलाई यदि आयो भने हाम्रो वृद्धि दर कति हुन्छ त अहिले 75.07 भन्दाखेरि अहिलेको जुन हाम्रो एभरेज बिलिङ रेट छ त्यसमा चाहिँ 75% बढायो भने 11 रुपियाँ 16 पैसा हुन्छ। हामीले यो नै इआरसीलाई चाहिँ प्रपोज गरेका छौँ कि हामीलाई हाम्रो रिक्वायरमेन्ट 75% बढाउने हो। अब इआरसी सरहरूले भन्नुभयो हामीले सबै एनालाइसिस गरेर सबै कुरा बुझेर कति बढाउने नबढाउने उहाँहरूले डिसाइड गर्नुहुन्छ त्यो कुरा होइन। तर हाम्रोतिरबाट के हो भने हामीलाई यति भएपछि हाम्रो चाहिँ यो फुलफिल हुन्छ भनेर हामीले आफ्नो प्रपोजलमा राखेको हो यो। अब यो अलिकता देखिन्न, त्यसैले यो प्रस्तावित अब यो हाम्रो ग्राहक वर्ग सिङ्गल फेज तल्लो भोल्टेजको यो प्रस्तावित र हालको महसुल दर हो। जस्तो कि अब हालको महसुल दर अब कस्तो छ, 0 देखि 20 युनिटसम्म 3 रुपियाँ 30 पैसा र न्यूनतम 50 छ भने त्यसलाई हामीले 2 रुपियाँ छ भने त्यसलाई 3.5 रुपियाँ गरेका छौँ। 20 युनिट न्यूनतम छ भने 30 रुपियाँ गरेका छौँ। 5 रुपियाँ जुन अहिले चाहिँ हालको छ त्यसलाई चाहिँ त्योभन्दा माथि गयो भने 9.50 गरेका छौँ र न्यूनतम चाहिँ सर्भिस चार्ज 50 रुपियाँ गरेका छौँ। त्यस्तै 31देखि 50 युनिटसम्म माथि गयो भने 5 रुपियाँ नै राखेका छौँ। 5 रुपियाँ थियो पहिला, 30 रुपियाँ न्यूनतम शुल्क थियो, त्यसलाई चाहिँ अहिले 10 रुपियाँ गरेका छौँ र 50 रुपियाँ गरेका छौँ। भनेपछि एभरेजमा दुइटैको एभरेज लिने हो भने यो चाहिँ 75% हुन्छ, यो दुवैको एभरेज लिने हो भने 75% हुन्छ। अब त्यही अनुसारले यो हामीले कसरी गरेका छौँ भने हाम्रो कति कन्ज्युमर कुन त्यसमा वर्गमा पर्छ हो त्यसलाई चाहिँ हामीले इन्क्रिज गरेर कति इन्क्रिज गर्दाखेरि हाम्रो टोटल रेभेन्यू चाहिँ रिकभर हुन्छ, त्यो हिसाबले हामीले चाहिँ यसमा चाहिँ यो ट्यारिफ प्रपोजल गरेका छौँ। त्यस्तै अर्को अरू क्याटेगोरीहरूमा पनि त्यस्तै छ। जस्तो 30 एम्पियरको छ भने अब 0 देखि 20 युनिटमा 3.30 थियो भने 5.50 पर युनिट, 5 रुपियाँ थियो भने 9.50 पर युनिट, 5 रुपियाँ थियो भने 21 देखि 50मा 10 रुपियाँ भनेर त्यो हिसाबले नै हामीले डिटेल चाहिँ यसरी चाहिँ राखेका छौँ र यो डिटेल हामीले पनि अब त्यसमा पनि राखेका छौँ, पत्रिकामा पनि राखेका छौँ र वेबसाइटमा पनि राखेका छौँ यो सबै डिटेलहरू। र अब यसमा धेरैजसो जुन प्रस्तावित हाम्रो छ त्यो चाहिँ अहिले हाम्रोको फर्मेटमा छैन, बिपिसीको फर्मेटमा छैन। त्यो चाहिँ हाम्रो अहिले किनभने त्यस्तो ग्राहकहरू हुनुहुन्न। अब त्यस्तो ग्राहकहरू जुन एनइएको अहिले ग्राहकहरू छ, भोलि चाहिँ त्यो ग्राहकहरू आयो भन्ने त्यसलाई पनि हामीले चाहिँ अब सप्लाई दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जुन एनइएको अहिले सिस्टम छ त्यो एनइएको सिस्टमलाई हामीले यसमा राखेका छौँ, तर के भने त्यो क्याटेगोरीको ग्राहक अहिले हामीसँग छैन। जस्तो टाइम अफ डेको ग्राहक हामीसँग छैन अहिले। हामी अब त्यस्तै यो चार्जिङको स्टेसन के भन्छ इभी चार्जिङको ग्राहकहरू पनि अहिले हुनुहुन्न। अब त्यो पछि बिस्तारै आउँदाखेरि हामीले यो चाहिँ हामी अब हामीसँग भयो भने त्यसपछि उहाँहरूलाई चाहिँ सप्लाई दिन सहज हुन्छ भनेर हामीले एनइएको फर्मेट चाहिँ अहिले युज गरेका छौँ यसमा।
अब यसमा कुरा के आयो भने मूलत म हजुरहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने अन्त बिपिसीको तर्फबाट र मेरो तर्फबाट हजुरलाई हार्दिक रिक्वेस्ट म गर्न चाहन्छु। हजुरहरूलाई हामीले चाहिँ अब निरन्तर सेवा दिइरहेछौँ र सेवा दिने मौका पनि दिनुभएछ र हामी सेवा पनि गर्छौँ, 24 घन्टा हजुरहरूको ड्युटीमा हुन्छौँ, जति बेला पनि काम गर्छौँ। तर कुरा के आयो भने यो सँगसँगै हाम्रो चुनौती पनि छ, हामीले गर्नुपर्ने अझ कामहरू थुप्रो छ। जस्तो कि के छ त, जुन कुराहरू हामीले अब हजुरहरूसँग पनि लिया हो यो कुराहरू, हजुरहरूसँग इन्ट्रेक्सन गर्दाखेरि पनि लिया हो यो कुरा र गर्नुपर्ने पनि कुरा हो, हाम्रो दायित्व पनि हो। अब यसमा हजुरहरूले हामीलाई धेरै नै सहयोग गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ के छ भने रुख, घर तथा जीर्ण भएको काठको पोलहरू भएको एक्स केबल स्टिल पोल गाडी सार्नुपर्ने, यो हजुरहरूलाई थाहा छ। यो चाहिँ यो कुरा धेरै आएको छ र हामीले यो कुरा चाहिँ गर्न पनि खोजिरहेछौँ र प्रत्येक वर्ष थोरै बजेट भए पनि हामीले राखेर गरिरहेछौँ। यो के थियो भने हजुरहरूले हिस्ट्री हेर्ने हो भने, यसको इतिहास हेर्ने हो भने यो चाहिँ 48-49 सालमा जुन हामीले विद्युतीकरण गर्यौँ, त्यो गर्दाखेरि त्यति बेला के थियो भने अब रुरल एरियामा ग्रामीण भेगमा विद्युतीकरण गर्दा धेरै खर्च हुन्छ, यसलाई कसरी सजिलो पाउने र कसरी सस्तो गर्ने भन्ने त्यति बेलाको उद्देश्य त्यो थियो। त्यो उद्देश्य हुँदाखेरि के गर्यो भने जुन हामीले कालो तार हो, कालो तार यहाँ पाउँदैन, इन्डियामा पनि पाउँदैन, त्यो कालो तार हामीले नर्वेबाट ल्यायो। नर्वेबाट ल्याएर र त्यो एकदम सेफ वायर हो र त्यसलाई हामीले के गर्यो भने पोलको चाहिँ अब पैसा बचाउनलाई हामीले घर र रुखमा चाहिँ ठोकेर वास्तवमा हामीले घर घरमा पुगाएकै हो र अहिले पनि छ त्यो। तर अहिलेको हिसाबले सेफ्टी पोइन्टहरूले त्यो चाहिँ गर्नु हुँदैन, त्यो चाहिँ तुरन्तै निकालेर हामीले पोलमा सार्नुपर्ने हुन्छ। र यो कुराहरू हजुरहरूले पनि हामीलाई भनिराख्नु भएको छ र हामीले पनि प्रत्येक वर्ष धेरै नभए पनि थोरै बजेट गरेर हामीले राखेका छौँ। त्यो गर्दाखेरि अहिले हेर्दाखेरि 45 4000देखि 5000 ग्राहक हाम्रो त्यस्तो होला होइन। त्यसलाई चाहिँ हामीले तुरन्तै चाहिँ त्यो सिफ्ट गर्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ अलिकति आर्थिक स्थिति राम्रो हुँदै गयो भने हामी सिफ्ट गर्छौँ त्यो, किनभने तर अहिलेसम्म त्यसले गर्दाखेरि कुनै पनि तपाईँको क्याजुअलिटी चाहिँ भएको छैन अहिलेसम्म हेर्दाखेरि। त्यसमा जस्तो इलेक्ट्रिक सक लाग्ने अथवा कसैलाई करेन्ट लाग्ने त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन। तर कुरा के हो भने त्यसरी नै, तर अब सधैँ त्यसरी राख्ने भन्ने पनि कुरा आउँदैन। त्यसले गर्दाखेरि यो चाहिँ हटाउने भन्ने हाम्रो एउटा प्लान गरिरहेछौँ र प्लानमा लगभग यो काम गर्नलाई 5 करोड जति लाग्छ होला हामीले हिसाब गर्दाखेरि त्यो देखिया छ। अब त्यस्तै तपाईँको उपभोक्ताको माग अनुसारले हामीले चाहिँ कालो तार तानिएको सरी छैन, एसएसआर तार तान्ने। धेरै ठाउँहरूमा के छ भने पहिला सुरु सुरुमा अब थोरै उपभोक्ता हुँदाखेरि, थोरै डिमान्ड हुँदाखेरि हामीले कालो तारहरू प्रयोग गरेर धेरै ठाउँमा दिएका थियौँ। अब के छ भने घरहरू बढ्दै गएको छ, बस्ती बढ्दै गएको छ, डिमान्ड बढ्दै गएको छ। त्यसले गर्दाखेरि त्यो सबै कालो तारलाई झिकेर अब एसएसआर तार लगेर हामीले त्यो एरियामा सप्लाई दिनुपर्ने हुन्छ, ताकि भोल्टेज लेभल बढ्ने, पावर बढ्ने, चाहिएको जति पावर चाहिँ युज गर्न पाउनु पर्ने भन्ने कुरा जुन छ त्यो चाहिँ हामीले त्यसमा एउटा गरेका छौँ। र त्यसपछि भोल्टेज सुधारको लागि तार मोटाइ बढाउनु पर्ने, जुन कि अहिले प्रब्लम छ, सरहरूले भन्नुभएको छ माथि गएपछि मोटर चल्दैन। हो त्यो चाहिँ के हो भने भोल्टेज प्रब्लमले गर्दाखेरि हो, तारको साइज मसिनो भएकोले गर्दाखेरि हो। जुन कि मैले सुरुमा पनि हजुरहरूलाई भने कि पहिलाको उद्देश्य के थियो भने बत्ती बाल्ने मात्रै थियो, इन्डस्ट्री चलाउने थिएन, मोटर चलाउने थिएन। त्यसले गर्दाखेरि त्यसमा त चल्दैन, त्यो हामीलाई पनि थाहा छ। साँझ र बिहान त चल्दै चल्दैन, दिउँसो के हुन्छ भन्न सकिँदैन। त्यसले गर्दाखेरि यो तारहरूलाई पनि जहाँ जहाँ अब त्यस्तो लोडहरू छ त्यो ठाउँमा चाहिँ त्यो तारहरूलाई हामीले सुधार गर्नुपर्ने हुन्छ र मोटो तार लैजानुपर्ने हुन्छ। सिङ्गल फेजहरू छ धेरै ठाउँमा बत्ती बाल्नलाई मात्र, तर अब थ्री फेज पनि हामीले लगेर त्यहाँ इन्डस्ट्री सानो सेटअप गर्नु पर्यो भने त्यो पनि काम गर्नुपर्ने छ। त्यहाँ उपभोक्ताको माग अनुसार ट्रान्सफर्मरको क्यापेसिटी बढाउनु पर्ने हुन्छ। धेरै ठाउँमा के हो भने माग छ तर हामीले दिन सकेका छैनौँ, त्यो दिनलाई हामीले ट्रान्सफर्मरहरूको क्यापेसिटी बढाउनु पर्ने हुन्छ। त्यस्तै हाम्रो विद्युत आपूर्तिको लागि ट्रान्सफर्मरको सङ्ख्या पनि थप गर्नुपर्ने हुन्छ। क्यापेसिटी मात्रै बढाएर हुँदैन, ठाउँ ठाउँमा नयाँ ट्रान्सफर्मर पनि राख्नुपर्ने हुन्छ र त्यो हिसाबले चाहिँ हामी त्यसरी जान्छौँ। र ट्रान्सफर्मर लोड सेन्टर मिलाउनु पर्ने, किनभने पहिला के थियो भने घर थियो तर घरको बिचमा थियो। अब के भयो भने त्यो ट्रान्सफर्मर अलिक साइडमा पर्यो, लोड सेन्टरमा परेन, त्यसले गर्दा त्यसलाई सिफ्ट गर्नुपर्ने भन्ने कुराहरू छ। अब यो सुधारको कार्यहरू हामीले गर्नुपर्ने हुन्छ।
त्यसले गर्दाखेरि हामीले एउटा एस्टिमेट स्टडी पनि गराएका थियौँ 2 वर्ष पहिला। 2 वर्ष पहिला हामीले स्टडी गराउँदाखेरि लगभग चाहिँ यो कार्यको लागि चाहिँ 20 करोड रुपियाँ लाग्ने भन्ने जस्तो कुराहरू आएछ। त्यसले गर्दाखेरि के छ भने अब लागत चाहिँ धेरै लाग्ने भएको हुनाले अब यसको सोर्स, इन्कम सोर्सहरू पनि चाहिँ अलिकता हामीलाई भइदियो भने हामीलाई काम गर्न सजिलो हुन्छ भन्ने हाम्रो चाहिँ त्यो अनुसारले नै हामीले यो ट्यारिफहरू पनि प्रपोजल गरे हौ, ताकि केही इन्कम होस् र हामीले त्यो इन्कम हजुरकै सेवामा राख्ने हो, हामीले लैजाने हो होइन। त्यसले गर्दाखेरि यो यसमा चाहिँ हजुरहरूले एकदमै पोजिटिभ भएर हामीहरूलाई सहयोग गर्नुभयो भने पक्कै पनि हामीहरू हजुरको माझमा 24 घन्टा काम गर्न सक्छौँ। धन्यवाद।